जापानमा हुनुहुन्छ, नेनकिन तिर्नु भएको छ कि छैन, पेन्सन तिर्नु भएको छ कि छैन? हेलो एभ्रिवान, आज हामी कुरा गर्नेछौँ नेनकिनको बारेमा। जापानको नेनकिन अथवा पेन्सन प्लान बाहिरबाट हेर्दाखेरि एकदमै कन्फ्युजिङ छ, तर भित्र गएर बुझ्यो भने एकदमै सजिलो छ। अनि यो नेनकिनको बारेमा किन बुझ्ने त? यदि तपाईँहरू जापानमा हुनुहुन्छ, लामो समयसम्म जापानमा बस्न चाहनुहुन्छ भने नेनकिनको बारेमा त बुझ्नै पर्छ। छोटो समयमा जापानबाट फर्किँदै हुनुहुन्छ भने पनि बुझ्नै पर्छ, अथवा बिचमा भिजा नआएर फर्काइदियो भने पनि नेनकिनको बारेमा बुझ्नै पर्छ, किनकि तपाईँको बुझाइ अनुसार तपाईँले पैसा पाउने कि नपाउने निर्धारित हुन्छ। मैले भन्न के खोजेको भन्दाखेरि यदि तपाईँहरूले नेनकिनको बारेमा बुझ्नुभयो भने अरू मान्छेले भन्दा कम तिरेर अरू मान्छेको भन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। अनि अहिले यो गाकुसेको नेनकिन माफ गरिदिने, नेनकिन तिर्न नपर्ने बनाएको छ भनेर भनेको छ। त्यो चाहिँ के हुन्छ नतिर्यो भने? कसलाई घाटा हुन्छ? तपाईँलाई घाटा हुन्छ कि मलाई घाटा हुन्छ कि निकिसालाई घाटा हुन्छ?
My God, एकजना बहिनीले के भनेको छ भने कति राम्रो कपाल।
कि त्यो पनि आज हामी कुरा गर्नेछौँ। यदि तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईँहरूले नेनकिन तिर्ने कि नतिर्ने, तिर्यो भने कस्तो बेला तिर्ने, नतिर्ने भए कस्तो बेला नतिर्ने, अनि नतिर्दा डराउने कि नडराउने, के के कुरालाई ह्याम्पर हुन्छ भन्ने कुरा सबै थाहा पाउनुहुनेछ। म भिडियोलाई धेरै कम्प्लिकेटेड बनाउँदिनँ, क्वेसन भन्छु, आन्सर भन्छु, स्याट स्याट स्याट, तपाईँहरूले एकछिनमै बुझिहाल्नुहुन्छ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले मलाई टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि म यस्तै भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। अनि मैले एउटा कुरा त भन्ने बिर्सेको, म तपाईँहरूलाई लास्टमा चाहिँ आफ्नो नेनकिन कति जम्मा भएको छ अथवा आफूले पेन्सन, जापानको पेन्सन कति पाइन्छ भन्ने कुरा पनि देखाउँछु, अथवा फर्किँदा एकैचोटि झ्याप्प कति लिन पाइन्छ भन्ने कुरा पनि कसरी हेर्ने भनेर पनि म स्टेप बाई स्टेप देखाउनेछु। एकदम सजिलो छ, मोबाइलबाट झ्यापझुप 5 मिनटमा भइहाल्छ। यदि मोबाइल तपाईँ चलाउन अलि जान्ने हुनुहुन्छ भने त 1 मिनटमा भइहाल्छ। सो सबैभन्दा फर्स्ट क्वेसन, नेनकिन भनेको के हो? नेनकिन भनेको जापानको पेन्सन प्लान हो। नेपालमा सरकारी जागिर गरिसकेपछि के हुन्छ, पेन्सन पाइन्छ नि यति वर्षपछि, सेम त्यही हो। तर जापानमा के फरक छ भन्दाखेरि जापान सरकारले सबैसँग पैसा लिन्छ, के को लागि? भोलि पर्सि उनीहरूलाई बुढेसकालमा त्यो पैसा फिर्ता दिनको लागि। एज सिम्पल एज that. जसले अहिले तिर्छ उसले भोलि पर्सि बुढेसकालमा पैसा पाउँछ, जसले तिर्दैन उसले पाउँदैन। त्यसको मतलब के भन्दाखेरि नेनकिन चाहिँ कर होइन, तपाईँले जबरजस्ती तिर्नै पर्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले तिर्नुभयो भने पनि आफ्नै लागि, तिर्नु भएन भने पनि आफ्नै लागि। अब नेक्स्ट क्वेसन, नेनकिन कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ, एकदम सजिलो। एउटा चाहिँ इम्प्लोइहरू तिर्ने, जस्तै स्याकाइजिनहरूले तिर्ने नेनकिन हुन्छ, जुन चाहिँ उनीहरूको कम्पनीले सरकारलाई दिन्छ। त्यो बाहेक अरू सबै कोकुमिन नेनकिन भन्छ। अब तपाईँहरू कति धेरै स्टुडेन्ट हुनुहुन्छ होला, स्टुडेन्टहरूको नेनकिन आइरहेको हुन्छ नि, त्यो सब कोकुमिन नेनकिन हो। डिपेन्डेन्ट, जो जसको आफ्नो खाइसाले सरकारलाई नेनकिन तिर्दैन उनीहरू सबै कोकुमिन नेनकिनमा पर्ने भयो। अनि जो जसको चाहिँ आफ्नो खाइसाले तिर्दिन्छ त्यो चाहिँ कोसे नेनकिन। अब नेनकिनको टाइप तपाईँहरूले धेरै बुझिराख्नु पर्दैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कोकुमिन नेनकिन चाहिँ तपाईँको अराउन्ड महिनाको 16,000 जति छ, अनि कोसे नेनकिन चाहिँ 27,000 जति छ। अब यो कोकुमिन नेनकिन थोरै, कोसे नेनकिन चाहिँ किन धेरै भन्नुहुन्छ भने कि भोलि पर्सि पनि त्यही नै हुन्छ। कोसे नेनकिन जसले तिरेको छ उसले चाहिँ धेरै नै रिटर्न पाउँछ, कोकुमिन नेनकिन 16,000 जसले तिरेको छ उसले चाहिँ त्यही अनुसारको रिटर्न पाइन्छ, जति अहिले तिर्यो त्यही अनुसारको रिटर्न पाइन्छ। अब नेनकिनको दुईवटा टाइप त तपाईँहरूले बुझ्नुभयो। अनि पहिला चाहिँ के रुल थियो भने नेनकिन चाहिँ 25 वर्ष तिरेपछि पाक्ने रुल थियो, तर अहिले चाहिँ 2017मा के चेन्ज भयो भन्दाखेरि नेनकिन चाहिँ तपाईँहरूले 10 वर्ष तिरेपछि तपाईँको पेन्सन पाक्ने रुल बनेको छ। भन्नुको अर्थ के भन्दाखेरि 2017 भन्दा पहिला चाहिँ के थियो भन्दाखेरि आफ्नो पेन्सन पकाउनलाई चाहिँ 25 वर्ष नेनकिन तिर्नु पर्थ्यो, तर अहिले चाहिँ 10 वर्ष मात्रै नेनकिन तिर्यो भने तपाईँको पेन्सन पाक्यो। तपाईँको होइन, जापानिजहरूको। अब तपाईँहरू यहीँ बस्नुभयो भने तपाईँहरूको पनि पाक्यो। अब अहिलेसम्म त जापानिजहरूको लागि बनेको नियमहरू भयो। विदेशीहरूको लागि के छ भन्दाखेरि तपाईँ नेपालबाट जापान आउनुभयो, तपाईँले नेनकिन तिर्नुपर्छ। तिर्नुपर्छ भन्नाले कम्पलसरी छैन, तर तपाईँलाई चाहिँ तिर भन्छ है। तपाईँले तिरे पनि हुन्छ, नतिरे पनि हुन्छ। अब नेनकिन तिर्ने नतिर्ने आफ्नो कुरा हो, किनकि अहिले तिर्नुभयो भने भोलि पर्सि फिर्ता आउँछ, अहिले तिर्नु भएन भने भोलि पर्सि फिर्ता आउँदैन। अब आफूले सोच्नुपर्ने कुरा के भन्दाखेरि म अब जापानमा कति वर्ष बस्छु। तपाईँहरू एक दिन लङ टर्म बस्ने हो, सधैँभरि जापानमा बस्ने हो अथवा धेरै वर्ष जापानमा बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले नेनकिन तिरेको राम्रो। यदि तपाईँहरू बिचमै फर्केर जानुहुन्छ अथवा 5-6 वर्षमै जानुहुन्छ भने नेनकिन किन तिर्नु पर्यो? तिर्नु पर्दैन। अब मेरो कुरा सुनेर अबदेखि म नेनकिन तिर्दिनँ भनेर चाहिँ नभन्नु है, किनभने यदि तपाईँहरू अलि लामो टाइम जापानमा बस्ने हो भने चाहिँ नेनकिन तिरेको राम्रो हो, किनकि तपाईँहरूकोले जुन पैसा तिर्नु भएको छ त्यसको 80% चाहिँ तपाईँहरूलाई फिर्ता आउँछ जब तपाईँ जापान छोडेर नेपाल जानुहुन्छ सधैँको लागि। अब जापानबाट नेपाल फर्किँदाखेरि मैले अहिलेसम्म तिरेको नेनकिन चाहिँ पाउँछु कि पाउँदिनँ भन्ने बारेमा कुरा गरौँ है त। तपाईँहरूको भिजा आएन अथवा तपाईँहरू कामले नेपाल फर्किनु पर्यो, नेपालमै बस्नको लागि फर्किनु पर्यो भने चाहिँ तपाईँले अहिलेसम्म तिरेको नेनकिन फिर्ता पाउनुहुन्छ। तर त्यो चाहिँ टाइम हेरेर हुन्छ, त्यो म एकछिनमा भन्छु तपाईँहरूलाई। पहिला चाहिँ के नियम थियो भन्दाखेरि तपाईँहरूले जति वर्षको तिरे पनि 3 वर्षको मात्रै नेनकिन फिर्ता लिन पाइने भन्ने नियम थियो। 2021 सालमा चाहिँ के नियम आयो भन्दाखेरि 2021 अप्रिल महिनाभन्दा माथि लास्ट पेमेन्ट गरेको मान्छेहरूले चाहिँ 3 वर्षको मात्रै पाउने, तर 2021 अप्रिलमा चाहिँ उनीहरूको लास्ट पेमेन्ट परेको छ भने उनीहरूले चाहिँ 5 वर्षको चाहिँ फिर्ता पाउने नियम नयाँ आएको छ। त्यसको मतलब के भन्दाखेरि 2021 साङ्गाचुसम्म जो जसले पेन्सन तिरेर फर्के नि, उनीहरूले चाहिँ 3 वर्षको मात्रै पाउने भए, त्योभन्दा पहिला अब 6-7 वर्षको तिरे पनि। तर 2021 4 महिना पछि पनि उनीहरूले किस्ता कन्टिन्यू गरेको मान्छेहरू जो जो अहिले फर्किनु भएको छ अथवा फर्किन लाउनु भएको छ उनीहरूले चाहिँ 5 वर्षको पाउनु हुने भयो। अब पैसा चाहिँ कति पाइन्छ भन्दाखेरि यसको 80% पाइन्छ, अराउन्ड 80% पाइन्छ। त्यो चाहिँ केमा डिपेन्ड हुन्छ, कहिलेकाहीँ अब मान्छे डिसेबल हुनसक्छ, के हुनसक्छ, बिरामी हुनसक्छ, त्यो अनुसार तपाईँको पर्सेन्टेज अलिकति बढ्ने कन्डिसनहरू हुनसक्छ। तर पाउने भनेको कति भन्दाखेरि अराउन्ड 80%। अनि यो भिडियो लास्टसम्म हेर्नु होला, म तपाईँहरूलाई आफ्नो नेनकिन चाहिँ कति जम्मा भएको छ, कुन कुन तिर्नु भएको छ, कुन कुन तिर्नु भएको छैन आफैले हेर्न सिकाउँछु। मोबाइलबाट एकदमै सजिलो छ। अब यो इम्पोर्टेन्ट कुरा राम्रोसँग सुन्नु होला है। अहिलेको नियमअनुसार तपाईँहरूले 5 वर्षसम्मको नेनकिनको 80% तपाईँहरूले लिएर जान पाउनुहुन्छ नेपाल, जापान पर्मानेन्टली छोड्दाखेरि। अब 6 वर्ष नेनकिन तिर्यो भने चाहिँ कति वर्षको पाइन्छ त भन्दाखेरि 5 वर्षको पाइन्छ। 7 वर्ष तिर्यो भने 5 वर्षको पाइन्छ। अब 9 वर्ष तिर्यो भने 9 वर्षमा फर्किन लाउनु भयो भने तपाईँले कति वर्षको नेनकिन फिर्ता पाउनुहुन्छ भन्दाखेरि 5 वर्षको नेनकिन फिर्ता पाउनुहुन्छ। बाइचान्स तपाईँले 10औँ वर्ष तिर्नुभयो, अब चाहिँ के हुन्छ? अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो 5 वर्षको नेनकिन पनि पाउनु हुँदैन। अब चाहिँ तपाईँले पेन्सन पाउनुहुन्छ। अब चाहिँ तपाईँको के भयो, 10 वर्ष तिरेपछि तपाईँको जापानको पेन्सन पाक्यो। अब तपाईँ त्यो 10 वर्ष तिरिसकेपछि अब म नेपाल जान्छु भनेर जानुभयो भने तपाईँले लमसम पाउनुहुन्न, एकमुष्ट पैसा पाउनुहुन्न, तर तपाईँको पेन्सन चाहिँ पाक्यो। तपाईँ जापानमै बस्नुभयो भने तपाईँले पेन्सन पाउनुहुन्छ। कहिले फर्किनुहुन्छ भनेर चाहिँ राम्रोसँग त्यो बुझेर त्यही अनुसार नेनकिन तिर्नु होला। अब अहिलेसम्म त हामीले नेनकिन चाहिँ जियु रहेछ, तिर्यो भने आफैलाई रहेछ, नतिर्यो भने नरहेछ भन्ने कुरा त बुझ्यौँ। अब खाइसामा भइसकेपछि खाइसाले त अटोमेटिक तिर्दिने नै भइहाल्यो, त्यो चाहिँ सोगा नै हामीले केही गर्न मिल्दैन त्यसमा चाहिँ, किन भन्दा खाइसाको नियममै त्यही हुन्छ। तर यदि तपाईँहरूले नेनकिन तिर्नु भएन अथवा गाक्से हुनुहुन्छ, नेनकिन तिर्नु भएन भने चाहिँ के हुन्छ, अनि गाक्सेको यो नेनकिन माफ भन्ने कुरा चाहिँ के हो, त्यसको बारेमा अब कुरा गर्नेछु है त। सबैभन्दा पहिला नेनकिनको उस चाहिँ कतिखेर चाहिन्छ भन्दा जब तपाईँहरूले पासपोर्ट चेन्ज गर्न चाहनुहुन्छ, आफ्नो नेपाली पासपोर्टलाई चाहिँ जापानिज पासपोर्ट बनाउन चाहनुहुन्छ अथवा तपाईँले चाहिँ एजु भिजा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले नेनकिन कति तिरेको छ त्यो दासो गर्नुपर्छ। एजुको लागि अब पोइन्ट वाइज जाने हो भने चाहिँ 2 वर्षको दासो गर्नुपर्छ। यदि तपाईँ 5 वर्ष काम गरेर 10 वर्ष बसेको, 5 वर्ष काम गरेर त्यो वाइज एजु एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 5 वर्षको नेनकिन त्यो काममा छिरेदेखि कामले तिर्दिएको नेनकिनको चाहिँ तपाईँले त्यो देखाउनुपर्छ। अब नेनकिन तिरेन भने यो दुईवटा कुरामा घाटा लाग्छ, प्लस अब जापानमै बस्नुभयो भने पेन्सन आउँदैन, त्यति तिनवटा कुरा हो। अनि अर्को छ गाकुसेको नेनकिन माफ भनेर भनेको छ। गाकुसेको नेनकिन माफ भनेको के भन्दाखेरि तपाईँले अहिले गाकुसेको बेलाको नेनकिन चाहिँ 10 वर्षसम्म तिर्दा हुन्छ भनेर भनेको।
किनकि यो नेनकिन भनेको कुनै ट्याक्स होइन, केही होइन, कि आफ्नै लागि हो नि त। हामीले दियो भने आफैलाई हो, नदियो भने नि आफैलाई हो। त्यसकारण यो माफ भन्ने होइन, जस्ट एक्सटेन्सन हो। 10 वर्ष पछिसम्म दिए हुन्छ भनेर एक्सटेन्ड गरिदिएको। किन भन्दाखेरि जापान सरकारको के नियम छ भन्दाखेरि तपाईँले कुनै एउटा नेनकिन तिर्नु भएन भने अलि टाइममा त्यो तिर्न नमिल्ने भन्छ। त्यसको मतलब तपाईँले त्यो मिस गर्नुभयो, तपाईँले भोलि पर्सि बुढेसकालमा आफ्नो कमाइ चाहिँ घटाउनु भयो भन्ने कुरा हो क्या। जो मान्छेले लगातार नेनकिन तिर्छ, जो मान्छेले नेनकिन तिर्दैन नि, भोलि पर्सि बुढेसकालमा उसको महिनाको 2 लाख 3 लाख आउला, तर अर्को नतिर्ने मान्छेको 1 लाख आउँछ। हो, त्यस्तो फरक पर्छ। यदि भनिसकेपछि तपाईँहरूले नेनकिनको बारेमा त राम्रोसँग बुझ्नुभयो होला। अब म तपाईँहरूलाई यो एपबाट चाहिँ कसरी नेनकिन हेर्न मिल्छ भनेर देखाउनेछु। अनि नेनकिन हेर्नको लागि चाहिँ हामीलाई my number card चाहिन्छ। अनि अहिले जापानमा के चलिरहेको छ भन्दाखेरि विदेशीहरू my number card भनेपछि तर्सिने, नबनाउने गर्छन्। तर यो my number card त्यस्तो चिज होइन। म अर्को भिडियोमा my number card भनेको के हो, यसबाट सरकारले के हेर्न खोजेको हो, अनि हामीलाई my number card बनायो भने फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने भिडियो लिएर आउनेछु। त्यसको लागि मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी मोबाइलबाट आफ्नो नेनकिन कति तिरेको छ, कति तिरेको छैन, कति जम्मा भएको छ भनेर हेर्छौँ। यसको लागि सबैभन्दा पहिला हामी नेनकिन नेत्तो भन्ने वेबसाइटमा जान्छौँ। नेनकिन नेत्तो भन्ने वेबसाइटमा गइसकेपछि हाम्रो यहाँ च्यानल हास्सो भनेर के अरे सिन्की हास्सो भनेर देखाएको छ अथवा लगइन भनेर देखाएको छ। यदि तपाईँहरूको यो नेनकिन नेत्तो छैन, सुरुमा हो भने चाहिँ सिन्की हास्सो गरेर त्यसपछि यहाँ my number card भनेर माथि देखाएको छ। यदि तपाईँहरूले त्यो my number कार्डमा अठाउनु भयो भने अब तपाईँहरूको यो स्क्रिन आउँछ। यसमा तपाईँहरूले माथि देख्न सक्नुहुन्छ लगइन भनेर लेखेको छ। मैले त्यसमा क्लिक गरिसकेपछि लगइन गरेँ। लगइन गर्दाखेरि तपाईँको माई नम्बरको 4वटा डिजिटको पासवर्ड माग्छ, जुन तपाईँहरूलाई याद होला। त्यो 4वटा डिजिट तपाईँहरूले हानिसकेपछि तपाईँले माई नम्बरलाई चाहिँ स्क्यान गर्नुपर्छ। स्क्यान गर्ने तरिका पनि त्यहीँ देखेको छ। ऊ तल तपाईँलाई आएन भने चाहिँ तल click here to check reading position of each mobile भनेर, इच मोड भनेर देखाएको छ। त्यहाँ चाहिँ मैले स्क्यान गरेँ। स्क्यान गरिसकेपछि चाहिँ अलिकति टाइम लाग्छ, मिलाएर लाइटमा राखेर तपाईँहरूले स्क्यान गर्नुहोला। स्क्यान गरिसकेपछि चाहिँ यस्तो यो स्क्रिन आउँछ, रेडी टु स्क्यान भनेर, अनि स्क्यान कम्प्लिट भयो। यदि भइसकेपछि तपाईँको लगइन भयो। लगइन भइसकेपछि चाहिँ अब तपाईँहरूले तल पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेनकिन नेत्तोको मोसिकमी गर्नुपर्छ। मोसिकमीको लागि केही पनि गर्नु पर्दैन, जस्ट नेनकिन नेत्तो भन्ने चाहिँ त्यो एउटा पैसा जम्मा गरेको जस्तो भुँडीको जस्तो तल साइन छ नि, पर्सको जस्तो, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको नेनकिनको त्यो आउँछ होइन। त्यसपछि तपाईँहरूले खेताई, अब त्यो I accept भनेको हो तल, त्यसलाई चाहिँ क्लिक गर्नुभयो भने तलको के नेनकिन नेत्तो खेताई सोताई हो कि के हो, मैले खान्जी चाहिँ बिर्सेँ होइन, जे भए पनि तपाईँले त्यसमा क्लिक गर्नुभयो भने चाहिँ आउँछ है। त्यसपछि तपाईँहरूको यो चाहिँ कनेक्ट हुँदैछ। अब कनेक्ट हुन एकैछिन बेर लाग्छ। मैले चाहिँ यो कहिले गरेको भन्दाखेरि शनिबार गरेको थिएँ, त्यसकारण चाहिँ मेरो चाहिँ हेजिचीको 10 बजे हुन्छ भनेर भनेको छ। तपाईँहरूले चाहिँ शनिबार, आइतबार अथवा छुट्टी बाहेक अरू दिन गर्नुभयो भने चाहिँ 4 घन्टा समथिङमा चाहिँ यो बन्छ, मतलब रेडी हुन्छ। मन्डे 10 बजीतिर आइज भनेर भनेको छ है, मैले शनिबार गरेको भएर। अब यो आइसकेपछि तपाईँको उता मोचिकमी हुँदैछ, अलि टाइमपछि तपाईँको के हुन्छ, यो बन्छ। बनिसकेपछि तपाईँहरूले यो चाहिँ my portal भन्ने एपबाट खोल्न मिल्छ होइन। यो तपाईँहरूलाई याद छ होला, तपाईँले my number card बनाउँदाखेरि 20,000 हो कि 30,000 पोइन्ट यही my portal खोलेपछि पाउनु भएको थियो। त्यसकारण यो माई पोर्टलमा गएर तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, माई पोर्टलमा जाने, त्यसपछि लगइन गर्ने। लगइन गरिसकेपछि अघिकै सेम हो, 4वटा आन्सोबाङ्गो हानेर त्यसपछि कार्ड स्क्यान गर्ने। तपाईँहरूले यो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ अथवा ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ मोबाइलबाट यस्तो कुराहरू हेर्न अलिकति धेरै म उस गरेँ सानो लाग्छ कि अक्षर, त्यही भएर म चाहिँ तपाईँहरूलाई ल्यापटपबाट जोइन गरेर देखाउँछु। जस्ट एउटै कुरा हो, मोबाइलबाट हेरे पनि ल्यापटपबाट हेरे पनि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ल्यापटपमा गएर मैले चाहिँ नेनकिन नेत्तो सर्च गरेँ। नेनकिन नेत्तोको यो चाहिँ तलको वेबसाइटमा चाहिँ म गएँ। मोबाइलमा नि उही तरिकाले लगइन गर्ने हो। तल चाहिँ लगइन भनेर लेखेको छ, त्यहाँ चाहिँ मैले लगइन गरेँ। अनि यता चाहिँ my number card same mobile अनुसार my number card ओमोचिनो काता भनेर लेखेको छ। त्यसमा गइसकेपछि चाहिँ अब यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ लगइनको एउटा साइन आएको छ। अनि त्यसपछि क्युआर कोड लगइन छ। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो क्युआर कोड चाहिँ मैले मोबाइलबाट रिड गर्ने।
यहाँ यता साइडमा देख्न सक्नुहुन्छ, मैले मोबाइल खोलेँ अनि यहाँ तल बारकोड रिड गर्ने एउटा साइन देखाएको छ। मैले त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको क्यामेरा आउँछ, बा यसरी स्क्यान यो क्युआर कोड भनेर आउँछ। मैले यहाँ ल्यापटपको क्युआर कोड स्क्यान गरेँ अनि त्यसपछि अहिलेको लगइन गर्ने स्टाइल सेम, लगइन गरेर स्क्यान गरिसकेपछि अब तपाईँको चाहिँ यो ट्रान्सफर भएर तपाईँको ल्यापटपमा खुल्छ। ल्यापटपमा भयो भने चाहिँ अलिकति हेर्न सजिलो हुन्छ भनेर मात्र हो, नत्र उयो सिस्टम चाहिँ उयो हो, अलिकति इन्टरफेस अलिकति फरक पर्ला होइन, तर गर्ने कुरा चाहिँ एउटै हो है। अब हाम्रो मैले स्याटरडे मोसिकोमी गरेको, आज चाहिँ ट्युसडे वेडनेसडे भइसक्यो, मेरो चाहिँ भइसक्यो होइन, मैले हेरिसकेँ। तर तपाईँहरूलाई भिडियो देखाउनको लागि चाहिँ मैले फेरि एकचोटि हेर्दैछु होइन। यस्तो यस्तो आउँछ, तपाईँले चाहिँ तोजेरो गर्ने होइन, यो सानो इन्फर्मेसन हो। अब यहाँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूको यहाँ इन्फर्मेसन दिएको हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेनकिन बाङ्गो अथवा नाम यताउता दिएको हुन्छ। तल चाहिँ तपाईँको नेनकिन 2022 सालमा के अरे हेसे निजु रोकुनेन्दो निजु गोनेन्दोमा तिरेको छ कि छैन, तिरेको छैन भने अगाडि रातो एक्सक्लेमेसनको साइन हुन्छ, तिरेको छ भने चाहिँ केही पनि हुँदैन है, तपाईँहरूले आफैले बुझ्नुहुन्छ त्यो। अनि तल चाहिँ तपाईँहरूको अहिलेसम्म कति तिर्नु भएको छ भनेर चाहिँ टोटल सम देखाउँछ है। अनि यहाँ माथि चाहिँ मन्थ वाइज चेन्ज हेर्न नि मिल्छ, जुन मोबाइलमा पनि अप्सन हुन्छ, मन्थ वाइज चाहिँ तपाईँले हेर्न मिल्छ। यसरी चाहिँ तपाईँहरूको जुत्तो वर्षै पछिको 12वटा झरेर महिनाको एकचोटि तिर्ने हो नि त, त्यसबाट 12वटा स्याट स्याट देखाउँछ। अनि यो तपाईँहरूकोमा पनि यो प्लसवाला साइन छ होला, त्यो भनेको चाहिँ अहिले गाक्सेको वारिबिकी त्यही हो, गाक्सेको वारिबिकी त्यही हो। त्यो भनेको टाइम अलिकति बढाइदिएको हो। अनि तल त्यो ब्लूवाला जुन छ नि, यो चाहिँ तिरेको, यो चाहिँ कोसे नेनकिन हो, यो चाहिँ कम्पनीबाट तिरिदिएको भन्ने। अब यसपछि त्यसको तल जानुभयो भने तपाईँहरूले अहिलेसम्म तिरेको सम देख्नुहुन्छ होइन। तपाईँले तल चाहिँ अहिलेसम्म कति तिरेको भनेर देख्नुहुन्छ, माथि चाहिँ तपाईँले पेन्सन कति पाउनुहुन्छ महिनाको भनेर देखाउँछ। यसरी चाहिँ तपाईँहरूले आफ्नो पेन्सन हेर्न सक्नुहुन्छ, आफ्नो एकदम मोबाइलबाट सजिलै हेर्न सक्नुहुन्छ। अनि कति वर्षको तिर्ने कति वर्षको नतिर्ने भनेर चाहिँ आफैले डिसाइड गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइराख्नेछु। अनि एल्गोरिदमको लागि लाइक पनि दिन नबिर्सिनु होला। हस् त त्यतिन्जेलको लागि सिया।